안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज क्लासमा हामी भिएसटी प्लस नन्देयो पढ्छौँ है। यसलाई चाहिँ याद गर्नु होला, हामीले पढेको थियौँ भिएसटी प्लस नन्देको भए इन्दे है, भर्बसँग चाहिँ नन्दे होइन, एडजेक्टिभसँग नदे र उन्दे, नाउनसँग इन्दे भन्ने पढेको थियौँ नि, जसले के अर्थ लाग्थ्यो, छ छु छे छौँ छ, छका रूप भन्ने अर्थ लाग्थ्यो होइन। अनि फरक प्रसङ्गलाई जोड्यो भने फेरि के पनि अर्थ लाग्थ्यो, त्यसले खुन्दे खुरन्देको काम पनि गर्थ्यो, तर त्यसैले भन्ने अर्थ लाग्थ्यो। त्यसैसँग रिलेटेड हो है। भिएसटी प्लस नन्देयोले फेरि के भन्छ, छ छु अथवा हो अथवा छ नि त, हो नि त, छु नि त भनेर केही कुराको के गर्छ त, यसले स्पष्ट पार्छ, जानकारी दिन्छ है। ओके, बुझ्नुहुन्छ। अनि अर्को छ भिएसटी प्लस निकायो उनिकायो है। यो पछाडि यो आयो भने यसले चाहिँ यो इन्डिङ छ भने त्यसले हो भन्ने अर्थ लाग्छ कि लास्टमा। लास्टमा हेर्नुहोस् त, यो इन्डिङ छ भने के अर्थ लाग्छ, हो, छु, छ भन्ने अर्थ लाग्छ। यसले इन्ड गरे वाक्यलाई। अनि हामीले नि पढेको थियौँ नि योभन्दा अघिल्लो क्लासमा, निक्का भिएसटी प्लस निक्का उनिक्का एको कारणले कारणवाचक होइन। ओके हो, पछाडिको त्यो वाक्यको त्यो त्यसको कारण चाहिँ कता हुन्छ, कारण दिँदाखेरि हामी केलाई प्रयोग गर्थ्यौँ नि त होइन, एकोले एको कारणले भनेर निक्का उनिका है। त्यसैमा चाहिँ निकायो उनिकाले फेरि के अर्थ दिन्छ त, एकोले हो, एको कारणले हो भन्ने। यहाँ पनि यो आएको भएर यसले के भन्छ वाक्यमा होमा भनेर टुङ्गाएको छ। के कुन भिएसटीलाई सम्झिनु छ यसमा, भिएसटी प्लस निक्का र उनिका सम्झिनु पर्यो। अनि भिएसटी प्लस असयो आशयो यसयो हेसयो ओसयो, यसले पनि के अर्थ दिन्छ, ए र हो। यहाँ पनि यो आएको भएर हो भन्ने अर्थ दियो। कुन भिएसटीलाई सम्झिनुहुन्छ, भिएसटी प्लस अस आशा यस हेस ओस ए र कारणवाचक, कारण दिँदा प्रयोग गर्थ्यौँ नि हो। ओके, अर्को भिएसटी प्लस अ आ ए हे व हे स यो भनेको नु परेर हो भनेको वाक्यको यसमा हेर्नुहोस् त, यो भिएसटीमा लास्टमा इन्डिङ यो छ नि, यो एले चाहिँ के भन्न खोजेको त समग्रमा हो भनेको, टुङ्गाको वाक्य हो भन्ने अर्थ है। ओके, यहाँ कम्पेयर गरेर पढेका छौँ, खासै गाह्रो छ त छैन नि, पढे मध्येबाटै आएको रिपिट भएको छ। ओके, एकमा जाउँ। छेगा थोइजी खोगिरुल, मैले बङ्गुरको मासु मङ्गन्ते हो, खान्छु नि त, मैले बङ्गुरको मासु खान्छु अथवा खान्छु नि त। ओके, नदो मगुल्ले हो, तिमीले पनि खाने हो भनेको, न भनेको त तिमी। ओके, थाङसिन भनेको फेरि तपाईँ हो। ओके, नदो मगुल्ले हो, तिमीले पनि खाने हो भनेर यहाँ प्रश्न गरेको छ। भिएसटी प्लस र र उल्ले युज गरेको छ। मैले बङ्गुरको मासु खान्छु नि त, तिमीले पनि खाने हो, अथवा मैले बङ्गुरको मासु खान्छु तिमीले पनि खाने हो भनेको छ हो। दुईमा नुत्ता ढिला हुनुलाई नुजु निकाय हो, ढिला भएकोले हो। यहाँ निकाय हो आएको छ, एकोले हो, एको कारणले हो, ढिला भएको कारणले हो भन्छ। कारण दिँदाखेरि यसलाई प्रयोग गर्छ। यो इन्डिङ छ कि यसले यो लाएर के गरेको छ, वाक्यलाई टुङ्गाएको छ, इन्डिङ गरेको छ, हो भन्नेमा इन्ड गरेको छ। यो लाएपछि के हुँदो रहेछ वाक्य, हो भन्नेमा इन्ड हुँदो रहेछ भन्ने बुझ्नु। तिनमा जाउँ। हेङ्गो खाता भनेको खुसी हुनु, हेङ्गो हेसयो खुसी भएर हो, हातालाई हेसयो गराउँछ है, हातालाई हेसा गर्थ्यौ नि त ए र, अनि यो आयो भने के हुन्छ, केमा टुङ्गा, हो भन्नेमा टुङ्गा, बुझ्नुभयो? भिएसटी प्लस असा आशा एसा हेसा होला कि। चारमा अनुलिरी खागुप्चक पाल्ली आज काम जति सक्दो छिटो, झट्ट छिटो, खागुप्चक पाल्ली भनेको के हो, सक्दो छिटो, जति सक्दो छिटो। ओके, हादा गर्नुलाई हे यसयो, अनुलिरी खागुप्चक पाल्ली हे यसयो, आज काम सक्दो छिटो गर्नु परेर हो। यसमा पनि के भएको छ, कुन भिएसटी युज गरौँ त हामीले, भिएसटी प्लस अ आ य हे व सँग हेसयो नु परेर हो भनेको लास्टमा यो आएको रहेछ भने त्यसले केमा टुङ्गाउँदो रहेछ त वाक्यलाई, हो भनेर टुङ्गाउँदो रहेछ है। एकदमै सजिलै बुझ्दाखेरि यसरी बुझ्नुहोस्। ओके, आरसयो।